मलाई गर्व ती युवा पङ्क्तिप्रति छ जसले विभिन्न इनोभेटिभ प्रयासहरू थालेका छन्। कतिले वस्तु उत्पादनबाट, कतिले सेवा सिर्जना गरेर समाजलाई गुणगुनाइरहेका छन्। तर मलाई थोरै चिन्ता पनि छ। केही फुर्सदिलो युवा पङ्क्तिको अलिकति चिन्ता पनि छ, जसको ऊर्जा र रचनात्मक सिर्जनामा भन्दा बढी, जसको ऊर्जा रचनात्मक सिर्जनामा भन्दा बढी सामाजिक सञ्जालमा बिना मुद्दाका विषयहरूमा हुने परिणामहीन बहसमा व्यतीत भइरहेको छ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, समय खेर नफाल्नु, देश बनाउने यस सुअवसरको सदुपयोग गर्नु। मलाई चिन्ता एउटा हुर्किएको पुस्ताको पनि छ, जो समाजसँग संस्कार र सकारात्मक अनुभव साझा सार्न चुकिरहेको छ। क्रिटिकल अप्रोचको नाममा सार्वजनिक प्लेटफर्मबाटै प्रभावित उनीहरूका अभिव्यक्ति घृणा, द्वेष, अशिष्टता र परपीडनको भाषा बोल्न सिङ्गो समाजलाई प्रेरित गरिरहेको हो कि जस्तो भावना छ। यो हाम्रो संस्कार, संस्कृति र परम्परासँग मिल्दो कुरा होइन र हाम्रो गन्तव्यलाई सघाउ पुर्याउने दिशा पनि होइन। यतापट्टि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको छु, आजको आवश्यकता उच्छृङ्खलता र अराजकता होइन, सामाजिक सद्भाव, आपसी एकता र सहिष्णुता हो। आजको लडाइँ लोकतन्त्र प्राप्तिका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र सुदृढ गर्नका लागि। पाइलामा कसलाई कसरी दौडाउने, यथास्थितिमा रहेर परिवर्तनको अनुभूति कसरी दिने, रूपान्तरण होइन प्रतिक्रिया, परिणामसँग साइनो नै नहुने प्रतिक्रियामा किन र कति अल्झिरहने, बिना मुद्दाका विषयमा मूल मुद्दा जस्तो बहस विवादको माहौल किन बनाउने, अझै पनि हुँदैन सकियो जस्ता असन्तुष्टिको खेतीलाई उखेर किन लगाउने।
यसरी हामीले
अब हामीले तरिका फेर्नुपर्छ।